बजेट 2026 र दार्जिलिङका सांसद राजु विष्टको मौनता। गोर्खाहरूले राज्य सरकारको दमन नीति विरुद्ध नै बारम्बार भाजपालाई मत दिएर केन्द्रमा भाजपा सांसद पठाइरहेको खण्डमा भाजपाले पनि दार्जिलिङको गोर्खाहरूलाई याद गर्नुपर्ने कर्तव्य बन्छ। तर विडम्बना कुरा के हो भने 1 फेब्रुअरी 2026 मा केन्द्रीय बजेट घोषणा भयो, तर दार्जिलिङमा सञ्चालन भइरहेको त्रिपक्षीय सम्झौता अन्तर्गत बनेको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिएका लागि न केन्द्रले न राज्यले एक रुपैयाँ नै आवंटन गर्यो। जब केन्द्र सरकारले विभिन्न राज्यभित्र स्वायत्त निकायहरूलाई बजेट दिन सक्छ, छिमेकी देशहरूलाई समेत सहयोग रकम उपलब्ध गराउन सक्छ, तब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन किन वञ्चित गरियो? यो प्रश्न अहिले पहाडवासी जनताको मनमा गम्भीर रूपमा उठिरहेको छ। दार्जिलिङका सांसद राजु विष्टले बेला बेला मेरो शरीरमा गोर्खे रगत बग्छ भन्ने अभिव्यक्ति दिने गरेका छन्, तर बजेटमा जिटिएलाई शून्य आवंटन हुँदा उहाँको तर्फबाट कुनै स्पष्ट धारणा सार्वजनिक भएन। बरु फेब्रुअरी 11 तारिकदेखि निरन्तर प्रधानमन्त्री, गृहमन्त्री र वित्तमन्त्रीसँग भेटघाट गरेको भन्दै तस्वीरहरू सार्वजनिक गर्दै आफ्नो पार्टीगत प्रचार गरियो। अझ अर्को चासो विषय सिलगढी क्षेत्रमा पर्ने एसियन हाइवे। सांसद विष्टले बारम्बार एसियन हाइवे निरीक्षण गर्दै आएका देखिन्छ। कहिले मतिगढा, कहिले दार्जिलिङ मोड, कहिले सालुगढा, कहिले बागपुल त कहिले डुवर्स क्षेत्रतर्फ। दार्जिलिङ क्षेत्रको समग्र विकासको सम्वर्धनामा प्रश्न उठ्छ कि केन्द्रबाट प्रदान गरिएको विकासको अर्थ केवल एसियन हाइवे मात्र हो? हालै भाजपा नेता शुभ प्रधानले एक अन्तर्वार्तामा विकास हेर्नु छ भने सिलगढीतर्फ हेर्नुपर्छ भनेका छन्।
विकास हेर्नु हो भने सिलगढी जानुपर्छ। सिलगढीमा 5वटा निकायले काम गर्छ। Siliguri municipal corporation, SDJ, Siliguri महकुमा परिषद, एमपी पनि भयो, एमएलएस, एमपी पनि भयो, एमएलएस, एउटै सब डिभिजनकै मोटामोटी क्षेत्रफलको हिसाबमा हो।
यही बयानबाट स्पष्ट हुन्छ कि दार्जिलिङ भाजपा सांसदले दार्जिलिङ जिल्लाको नाममा केवल मधेसतर्फ काम गर्दैछन्। त्यसैले अब पहाडवासी जनता अगाडि एउटा प्रश्न खडा हुन्छ, के आउँदो चुनावमा पहाडका जनताले सिलगढीको एसियन हाइवे हेरेर नै मतदान गर्ने? बजेट 2026 ले धेरै प्रश्नहरू जन्माएको छ। सबैभन्दा ठूलो प्रश्न गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनप्रति राज्य साथसाथ केन्द्रको दृष्टिकोण र त्योभन्दा पनि ठूलो प्रश्न दार्जिलिङका जनप्रतिनिधिहरूको प्राथमिकता के हो? यो विषयमा स्पष्टता आवश्यक छ, किनकि पहाडको हित विषय प्रतिनिधिहरू मौन बस्नु भनेको गोर्खा समुदायको भावनालाई नजरअन्दाज गर्नु हो र जनप्रतिनिधिहरूको पहिलो कर्तव्य नै जनताको आवाज बन्नु हो, मौनता होइन।